यति बेला हामीसँग कुरा गर्नको निम्ति चर्चित युवा विश्लेषक पुण्य गौतमजी हुनुहुन्छ। पुण्य सर नमस्कार,
thank you so much, धन्यवाद।
तपाईँ सन्चै हुनुहुन्छ?
म ठिक छु।
आज हामीले हेर्दै गर्दाखेरि धरान 4 का पूर्व वडा अध्यक्ष र उपमेयर, धरानका उपमेयर बेगा बिचमा चाहिँ एक खालको रस्साकसी, कतै मुक्का मुक्कीको दृश्य हामीले देखिन्छ। यो घटनाक्रमलाई तपाईँले कसरी हेरिरहनु भएको छ? अलिकति यहाँबाट जाउँ त।
यो वास्तवमा भन्ने हो भने स्थानीय स्तरको अन्तर्विरोध विस्फोट हुनाले अकल्पनीय घटना घट्ने खतरातर्फ धरान लम्क्यो। वास्तवमा भन्ने हो भने नेकपा माओवादी हुँदै नेपाली कम्युनिस्ट पार्टीमा अवतरित भएको कम्युनिस्ट पार्टीको अध्यक्ष कमरेड प्रचण्डले स्पष्ट रूपमा निर्देशन दिनुभएको थियो कि लोकतन्त्रको गमलामा फुलेको फुल जस्तो हो हर्क साम्पाङज्यू र उहाँसँग समन्वय गरेर जानुपर्छ भन्ने कुरो।
हो।
सुरुमा आयेन्द्र विक्रम बेगा जस्तो जनयुद्धबाट आएको, पछिल्लै चरणमा भए पनि उहाँ जनयुद्धमा हिँडेको हो, त्यहाँबाट आएको एउटा सिधा सादा लिम्बूको छोरोले उपमेयरको तर्फबाट यो निर्देशन पालन गर्नुभयो। अब पछि के भयो कुन्नी, उहाँलाई कसले भड्कायो कसले सन्कायो। अब उहाँ अहिले हर्क साम्पाङज्यूका स्मृतिका सबै पद चिन्हहरू मेट्ने पक्षमा हुनुहुन्छ। जस्तो त्यसको लागि उहाँले पहिलो टार्गेट चाहिँ श्रम संस्कृति अभियान ड्यामेज गरिदिने उहाँको टार्गेट रहेको छ, जुन कि नेपाली कम्युनिस्ट पार्टी र प्रचण्डजीको निर्देशनको विपरीत हो। उहाँले चाहिँ सहकार्य समन्वय गरौँ, किनभने केन्द्रीय संसदमा पनि अब प्रकारान्तरले कस्तो स्थिति आयो भने नेपाल भनौँ एमाले, श्रम संस्कृति, नेपाली कम्युनिस्ट पार्टी सबै एक ठाउँमा उभिएर एसपीपी जस्ता राष्ट्रघाती सन्धि सम्झौता हुन थाल्यो भने एक ढिक्का भएर सदन र सडक तताउनु पर्ने अवस्थामा स्थानीय अन्तर्विरोध चाहिँ त्यो चरणमा जानु हुँदैन।
हो।
जस्तो त्यहाँ भएको के रहेछ भने अब श्रम संस्कृति पार्टी बन्नु अगाडि नै हर्क साम्पाङले होइन हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि पसिना बगाउनुपर्छ, श्रम गर्नुपर्छ, पाइप बिछाउनुपर्छ, पानी ल्याउनुपर्छ, भौतिक श्रम गर्नुपर्छ, हामी एउटा समाजवादी दिशामा जानुपर्छ भनेर उहाँले महत्त्वका साथ क्युबामा चे गेभाराले वा माओ सेतुङले चाइनामा गरे जस्तै दक्ष जनशक्ति, श्रम संस्कृति, श्रम जनशक्तिलाई उहाँले परिचालन गर्नुभयो। त्यो एउटा नमुना थियो, उदाहरणीय थियो। भरे के भयो भने उहाँको अलिकति मन दुखेको चाहिँ उहाँ जब विदेश भ्रमणमा जानुभयो हर्क साम्पाङज्यू, तपाईँलाई एउटा याद दियाउँ, त्योभन्दा अगाडि यो जोडी देख्दा चिम्टीको दुई खुट्टा जस्तो लाग्थ्यो, दुई फरक धारबाट आए पनि हो।
हो, पक्कै पनि, पक्कै पनि। हौगरुसम्म भन्थे मान्छेहरूले, होइन?
अब हमेसा आयेन्द्र हो, आयेन्द्रजीले हमेसा हर्कजीलाई साथ दिने अवस्था थियो, तर कार्यवाहक अध्यक्षको कार्यवाहक मेयरको जिम्मेवारी उहाँले आयेन्द्रजीलाई दिनु भएन।
कामना पनि गर्थे यो जोडी कहिले नछुटोस्। हो हो।
अनि मलाई ल तपाईँलाई बिदाई, ल तपाईँलाई विदेश जाँदा तपाईँलाई बिदाई छ भनेर भन्यो त उपमेयरले भन्ने कुराबाट उहाँहरूको द्वन्द्व सुरु भयो र त्यो व्यक्तिगत द्वन्द्वमा आयो। र अन्तिममा बेगाजीको सोझो भावनालाई भड्काउन केही लाउकेले पनि काम गरे र त्यो थामिने नामै लिँदैन। अहिले के लागेको छ आयेन्द्रजीलाई भने म त यहाँको सर्वाधिकार सम्पन्न व्यक्ति हुँ, श्रमलाई अगाडि बढाउँदाखेरि हर्कजीकै हाइलाइट हुने र उहाँको पार्टीभित्रै धेरै पुँजीकृत हुने, त्यो मतमा बदलिने र उहाँको पार्टी हाइलाइट हुने र भविष्यमा म मेयर उठ्दाखेरि मलाई सङ्कट पर्ने भन्ने सोच्नु होला। उहाँले त्यही गलत काम गरिरहनु भएको छ जुन प्रचण्डजीको निर्देशनभन्दा विपरीतको कुरा हो भन्ने मेरो बुझाइ हो। र मेयर
उहाँले होइन, मैले तपाईँलाई अलिकति फेरि क्लियर गराएँ। उपमेयर बेगा जो कार्यवाहक मेयर बनिसकेपछि उहाँले चाहिँ त्यो नागरिकको हितभन्दा बाहिर गएर धेरैवटा काम गरेको देखिन्छ क्या पुण्य सर। जस्तै खानेपानीकै समस्या त्यति नै फेरि बल्झाएको पनि देखिन्छ। फेरि पनि यतातिर आएर चाहिँ तपाईँको श्रमदानमा चाहिँ खानेपानीको लागि ट्याङ्कर मगाउँदा पनि नलगेको देखिन्छ। होइन, उपमेयर बेगाजीले किन यसरी न्यु खोज्या होला के?
होइन, उहाँले त उहाँको
छिचिमेराको चाहिँ जब काल आउँछ नि प्वाखा पलाउँछ अरे क्या।
होइन सुन्नु न, त्यतिसम्म पराकाष्ठमा नजाउँ। उहाँ एउटा पोलिटिकल मान्छे हो भनेर हामीले बुझेको।
अह अह
उहाँले वास्तवमा जिउ ज्यान पनि ठुलो छ, जिउ ठुलो भए अनुसार, ज्यान ठुलो भए अनुसार छाती पनि ठुलो चाहियो।
अह
ढुकुरे छाती कुखुरे छातीले हुँदैन।
अह
राजनीतिमा सङ्कीर्णता, ईर्ष्या भन्ने कुरो भयङ्कर खतरनाक रोग हो।
अह
यसबाट मुक्त भएर उहाँ त त्यो श्रम अभियानमा उहाँकै वडाध्यक्ष हो नि त।
हो हो।
धनबहादुरजी हिजो एमालेबाट निर्वाचित हुनुभयो, आज श्रम संस्कृतिमा हुनुहुन्छ, भावी मेयरको रूपमा पनि कतिले चिन्छन् उहाँलाई, प्रदेशको सांसद वा मेयरको रूपमा पनि। त उहाँलाई ठिक छ तपाईँहरू अभियान गर्नुहोस्, बरु फुर्सद मिल्यो भने म पनि ढुङ्गा बोक्न आइदिउँला भन्नुपर्नेमा उहाँले खबरदार, यो श्रम अभियान मेरो अनुमति बिना दायाँ बायाँ हुँदैन, सञ्चालन गर्न पाउँदैनौ भनेर उहाँले भन्नु हुँदैन थियो। यो उहाँले गल्ती गर्नुभयो। अब यो गल्ती सच्याउन उहाँले सक्नुहुन्छ, तुरन्त सच्याउनु होला एउटा कुरो। अनि अब धनबहादुरजी देशभक्त हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, उहाँले स्पष्ट रूपमा भन्नुभएको छ यो अभियान रोकिँदैन, कुनै हालतमा रोकिँदैन भनेर भन्नुभएको छ।
मुद्दा लाउँछौ भने लगाऊ, जहाँ जहाँ लड्नु पर्ने लडौँलासम्मको धम्की दिनुभएको छ धनबहादुरजीले त।
फेरि यो स्थानीय स्वायत्त शासन ऐन अन्तर्गत काहीँ पनि रोकिने ठाउँ छैन, रोक्नै मिल्दैन। दुई नम्बरी धन्दा गरे हो र त्यहाँ तपाईँको कुनै नाजायज काम गरेको हो र जनताको निम्ति सुन्दर सुन्दर पार्क बनाउने, भौतिक संरचना बनाउने, खानेपानी ल्याउने, त्यसको लागि श्रम अभियान हो नि त। हो, त्यो त झन् होस्टेमा हैँसे गर्नुपर्ने कदम हो।
हो,
कम्युनिस्टहरूले त झन् त्यसलाई स्वागत गर्नुपर्छ भने त्यसलाई टाङ अडाउनु हुँदैन भन्ने कुरो सायद अब यो चाँडै उहाँले बुझ्नुहुनेछ।
सम्मान गर्नुपर्ने।
र मैले थाहा पाएसम्म प्रचण्डजीले उहाँलाई केही निर्देशन दिँदै हुनुहुन्छ, त्यसपछि यो द्वन्द्व मेटिन्छ र स्थानीय स्तरको अन्तर्विरोध हल हुन्छ। जसरी केपी शर्मा ओलीज्यूले हर्क साम्पाङज्यूसँग लफडा नगर्नु, मिलेर काम गर्नु भनेपछि धरानमा एमालेहरूले सुरुमा स्थानीय अन्तर्विरोध बल्झाउन खोजे पनि पछि समन्वय गरेर काम गरेको अवस्था थियो नि त।
हो, रासोपाको 1 नम्बर प्रदेश इन्चार्ज वा कोशी प्रदेश इन्चार्ज अध्यक्ष सरिन तामाङले पनि कतै न कतै हर्क साम्पाङको पार्टीमा चाहिँ इच्छा देखाएको हो कि जस्तो खालको केही भिडियोहरू पनि हामीले देखिरहेका छौँ उनको आफ्नो फेसबुक मार्फत।
हो, त्यस्तै अवस्था आउँछ।
मैले सबैभन्दा पहिला चाहिँ हर्क साम्पाङको प्यानलबाट चुनाव लड्न चाहन्थे टाइपको अभिव्यक्ति दिइरहेको भिडियोहरू पनि कुदिरहेको छ। के सूचना छ तपाईँसँग उहाँको बारेमा अहिले?
अब यो थुम्की अनलाइन टिभी भन्नेमा नवीन राई भाइले एउटा भिडियो हाल्नु भएको छ, यो ताजा भिडियो हो, 6-7 घन्टा अगाडि राख्नु भएको छ।
हजुर,
अब सरिन तामाङजीको मौसम अनुसार बदलिने मुड हेर्दा मलाई पनि ताजुब लागेको छ। यो भिडियो पनि अहिले देखाउँला।
त्यो भिडियोमा के छ?
त्योभन्दा अगाडि होइन, त्योभन्दा अगाडि मैले अलिकति भूमिका बाँध्नु छ।
त्यो भिडियो
वा त्यही व्यक्तित्व जसले रवि लामिछानेको विश्वास पात्र बनेर हर्क साम्पाङले त्यहाँ 10 रुपियाँ पार्किङ शुल्क लिँदाखेरि रवि लामिछाने र हर्क साम्पाङज्यूको सम्बन्ध त्यतिखेरसम्म बिग्रिया थिएन।
हो, थिएन थिएन,
पार्किङ शुल्कको विवाद उठाएर केन्द्रैसम्म रासोपा र श्रम संस्कृतिको बिचमा ठुलो अन्तर्विरोध मचाइदिने स्थानीय स्तरको नेता उहाँ नै हो, नम्बर 1।
हो हो
नम्बर 2, खानेपानीको विषयमा अनावश्यक बवाल बवण्डर उहाँले गर्नुभयो। उहाँलाई के थियो भने हिजो मैले झन्डै झन्डै जितिसकेका थिएँ अशोक राईलाई, अब म यसपटक हर्क साम्पाङलाई जित्छु भन्ने थियो।
हो
त्यो अभियानले हावा खायो। हर्क साम्पाङले शानदार मतका साथ जितिसकेपछि उहाँलाई के लाग्यो भने अब यहाँ पार लाग्दैन। अनि उहाँले राई कार्ड खेल्न सुरु गर्नुभयो, राई लिम्बूको।
हो
अनि उहाँले भन्नुभयो यहाँ रासोपाले विभेदै गरे जस्तो भयो, राई लिम्बूलाई स्थान भएन भन्नुभयो। रवि लामिछाने अब छट्टु तरिकाले के भन्न थाल्नु भने गर्ने बेला मनपरी गर्नुभयो, भन्ने बेला सरी होइन हौ, राई लिम्बूको समावेशी भएन, हामी क्षमा प्रार्थी छौँ भन्नुभयो। यो कुरा उहाँलाई थाहा थिएन। त्यत्रो घनीभूत मत आएको छ राई लिम्बूबाट। हामीले जातीय कुरो गरेको होइन, देशभक्त राई लिम्बूहरूलाई उहाँले समेट्नुभयो, समेट्नु भएन।
हो
अब यो सबै कुरा हेर्दाखेरि यस्तो लाग्छ कि सरिन तामाङले चलाखीपूर्वक अबको स्थानीय चुनावमा अथवा म सुन्दैछु यो 84 होइन 83 गर्न खोज्दैछ बालेन सरकारले, यो स्थानीय चुनावमा मेयर वा प्रदेश सरकारमा जानको लागि प्रदेशको चुनावमा उहाँ श्रम संस्कृतिको माटोबाट लड्ने तयारी गर्दै हुनुहुन्छ।
त्यो भित्री सूचना छ तपाईँसँग कि हावामा त्यतिकै बोलिरहनु भएको छ है?
अहिले यो भिडियोले पनि कतिपय कुरा सङ्केत गर्छ प्रष्टाप्रष्टि रूपमा।
प्रदेशको एउटा इन्चार्ज अध्यक्ष जस्तो मान्छेले त्यस्तो निकृष्ट गर्न सम्मान।
राजनीतिक मान्छे होइन, त्यो पार्टीको अध्यक्ष रवि लामिछाने त कुन दिन राजनीतिक छोडिदिन्छन्। अब त्यो पार्टीबाट प्रधानमन्त्रीको क्यान्डिडेट भएको मान्छेको दिमागमा राजनीतिक होइन, यमबुद्ध छ, यमबुद्धलाई घृणा गरे होइन, जो ऱ्यापमा रमाउँछ। रवि लामिछानेको दिमागमा त्यही मिडिया छ, त्यही गीत सङ्गीत, त्यही इन्टरटेनमेन्ट छ भने जुन पार्टीको सभापति समेत खल्ली बल्ली हो, जुन पार्टीको प्रधानमन्त्रीको क्यान्डिडेट नै राजनीतिक होइन भने त्यसको इर्द गिर्दमा रहेका तल तलका कार्यकर्ता नेताहरूको के हिसाब भयो र? अस्ति 79 सालमा बल्ल यिनीहरू राजनीतिकतर्फ बामे सरेका हुन्। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङको पार्टीमा उहाँ यदि साँच्चै मन परिवर्तन भएर दिमाग परिवर्तन भएर आउन लाग्नु भएको, ठुलो वा सानो ढुङ्गा बोक्छु भन्ने हिसाबले आउनुभयो भने ठिक छ, पदै ताकेर आउनुहुन्छ भने चाहिँ सो सरी भनेर हर्क साम्पाङले पहिल्यै भन्नुपर्छ। भोलि फेरि किचलो होला, हुरुलो होला, किनभने मलाई लाग्छ त्यहाँ धेरै मेहनत गरेर करियर बनाएका, उज्जवल भविष्य बोकेका इमान्दार साथीहरू चाहिँ हर्क साम्पाङको पार्टीबाट भविष्यमा पदै नपाए पनि, पद उनीहरूले माग्दैनन्, पद नमागे पनि उनीहरू मेयरको वा प्रदेशको सांसदको प्रत्याशी हुँदैछन्। पदै ताकेर आउने हो भने चाहिँ सरिन तामाङजीलाई दुःख हुनेछ भन्ने लाग्छ। अब उहाँको के रहेछ त?
त्यो के रहेछ त्यो तपाईँलाई अघि देखाउन खोज्दै हुनुहुन्छ, अलिकति देखाइदिनु हाम्रो दर्शकहरूलाई।
अब उहाँले मौसम अनुसार रङ बदल्दै हुनुहुन्छ।
हिजो तपाईँ हर्क साम्पाङको समूहबाट अर्कोचोटि अब चुनाव उठ्नुहुन्न।
एकचोटि यो सुनौ न।
अब अर्को पटक हार्यो भने त म चुनाव उठ्दिनँ।
आज हर्क साम्पाङ यो ठाउँमा जहाँ आइपुग्नु भएको छ त्यहाँ चाहिँ तपाईँको पनि महत्त्वपूर्ण योगदान थियो भन्छन् सबैले। हिजो तपाईँ हर्क साम्पाङकै समूहबाट चुनाव उठ्नु भएको थियो भने चाहिँ हिजै तपाईँ सांसद हुने मान्छे किन घन्टीमा जानुभयो भनेर धेरैले प्रश्न गर्नुभएको छ।
अब हामी अभियानमा सँगै हिँडेको पनि हो, उहाँको चुनावी अभियानमा म सँगै पनि हिँडेको। अनि हात जोड्दै जोड्दै जाँदा गाउँघरमा हात जोड्दै जाँदाखेरि कहिलेकाहीँ मलाई नै फिल हुन्थ्यो, होइन म चाहिँ चुनाव उठ्न के अरे उम्मेदवार हो कि मेयर सर चाहिँ उम्मेदवार हो भन्ने मैले चेलीबेटीहरूसँग एउटा चाहिँ हाँसी मजाक पनि गर्थ्यो। त्यो हाँसी मजाक गर्दै गर्दा नभन्दै आफू म पनि अब 79को उम्मेदवार हुन पुग्यो, संयोग होइन। त्यो बेला अब मैले धेरै सहकार्य गर्नको लागि मैले उहाँसँग रिक्वेस्ट पनि गरेकै हो। अनि दत्त दाई लगायत जहाँ भेटे जङ्गल भेटे जङ्गल, श्रमदानमा भेटे श्रमदान, कहाँ मैले रिक्वेस्ट गरेन। सचेत धरानीको दाजुहरूलाई मैले सबै ठाउँमा रिक्वेस्ट गरेँ, लु मिलेर जाउँ न। मेरो चाहिँ किनभने म वैदेशिक रोजगारको विषयमा काम गर्ने भएकोले गर्दाखेरि चाहिँ विशेष गरेर म चुनाव उठ्नुको कारण चाहिँ फँसिएका दाजुभाइ अथवा बेचेका चेलीबेटीहरूको मुद्दालाई चाहिँ अझै संस्थागत रूपमा चाहिँ कडा तरिकाले लिएर जानुको लागि, संसद भवन उठाउनका लागि चाहिँ म सँगै जाने मेरो इच्छा। अनि मिलेर जाऊँ, प्रदेशमा दुईजना उठ्छ, म केन्द्रमा जाऊँ भन्ने एउटा चाहिँ अनुरोध थियो उहाँहरूलाई धेरै। तर अब उहाँहरू अब मेयर साहबले म पदीय हैसियतले मलाई त्यो गर्न दिँदैन, त्यो गर्न नदिसकेपछि म सक्दिनँ, अर्का कसैलाई पनि ब्याक हुन भन्न सक्दिनँ भन्ने खालको कुराहरू गर्नुभएकोले गर्दाखेरि लास्टमा मैले हाम्रो सचेत धरानीको आदरणीय दाजुहरू हुनुहुन्छ, सन्जु हाम्रो धरानी हङ्क भन्नुहुन्छ सन्जु लामा, अनि दिपक दाई, सन्जु दाईहरू, अनि हाम्रो हर्क दाजुहरू, यहाँहरू उहाँहरूलाई राखेर मैले 12 बजे निर्णय गरेँ। म चाहिँ कस्तो मान्छे
र सालाखाला कुरो यो हो, यसलाई भनिन्छ सर्प देखे धुला बाहिर हात, माछो देखे धुलाभित्र हात। अब उहाँले खैरियत देख्नु भएन, रासोपाबाट सांसद हुने देख्नु भएन, मन्त्री हुने देख्नु भएन, प्रदेशमा जाने देख्नु भएन, अनि मेयर हुने सम्भावना नदेखेपछि यसो हेर्नुभयो, अब सोझा राई लिम्बूहरूको मन पगाल्नुपर्छ, हर्क महिमा गाउनुपर्छ भन्ने लागेर उहाँ पर्लक्कै पल्टिएको हो। तर यो एक हिसाबले म उहाँलाई आलोचना गर्न चाहन्न, यसलाई भनिन्छ पोलिटिकल अपर्चुनिजम, अर्थात् राजनीतिक अवसरवाद। श्रम संस्कृतिको उहाँ रासोपामा बसेर श्रम संस्कृतिलाई I love you भनिरहनु भएको छ, होइन?
ओके, मैले तपाईँलाई यो धरानको यो घटनाक्रमलाई मैले छोडेँ, रोकेँ तपाईँलाई।
सुन्नु न, जो मान्छे नेतृत्व पङ्क्तिमा बसेको छ नि, सुन्नु न, जो मान्छे रासोपाको नेतृत्व पङ्क्तिमा बसेको छ उसको अभिव्यक्ति हेर्नु त।
हजुर,
भनेपछि कस्ता कस्ता मान्छे रासोपामा लिडरसिप पङ्क्तिमा छ।
ठिक छ, रासोपालाई पछि हामी पर्गेलौँला। अहिले चाहिँ मैले तपाईँलाई यतातिर ल्याएँ। जसरी सुदन किराँतीजीको कुरा पनि सुनिन्छ होइन, सुदन किराँतीजीलाई पनि कतै न कतै प्रदेश 1 वा कोशी प्रदेशको मुख्यमन्त्रीका लागि आफूलाई चाहिँ त्यो तरिकाले तयार गरेको, त्यसरी नै हर्क साम्पाङलाई समर्थन गरेको भन्ने खालका कुराहरू पनि यता कता सुनिन्छ। दुई चार कुराहरू आइरहेछन्। तपाईँसँग केही सूचना छ पुण्यजी?
मैले पनि यो सुनेको छु, कतिपय उहाँका इर्दगिर्दका मान्छेले भावी मुख्यमन्त्री भनेर उहाँको ब्रान्डिङ गरेको पनि सुने। मलाई लाग्छ उहाँको सर्वोत्तम हित यसैमा हुनेछ कि उहाँ निस्वार्थ, without any condition and pre condition, या त माओवादीमा फर्किनु, नेपाली कम्युनिस्ट पार्टीमा फर्किनु राम्रो हुन्छ, या त अस्ति चुनावको हिसाब किताबको कारणले श्रम संस्कृतिमा लाग्नु राम्रो हुन्छ। तर माओवादीमा फर्किँदा त उहाँको पुरानो पार्टी पर्यटन मन्त्री हुनुभयो, केन्द्रीय सदस्य हुनुहुन्थ्यो, उहाँलाई पदै ताक्दा पनि फरक परेन। तर हर्क साम्पाङ कहाँ जाँदा चाहिँ पदीय इच्छा र महत्वाकांक्षा सहित आउनु हो भने उहाँभन्दा दुखी आत्मा यो संसारमा कोही हुनै सक्दैन। किनभने हर्क साम्पाङले टेकन फर ग्रान्टेड टाइपको राजनीति गर्न जान्नु भएको छैन र पद ताकेर आउनेहरूलाई उहाँले यी खा भनेर लपा खुवाइदिनुहुन्छ। जो मान्छे निस्वार्थ आउँछ, ढुङ्गा बोक्छु भन्छ, उसलाई उहाँले welcome गरेको देखियो। बरु नमागेमा उहाँले दिनुहुन्छ, चाहिँदैन मलाई भन्यो भने खा कि खा, होइन हौ दिएको खानु नि भन्नुहुन्छ, खोइ ल्याउ त ल्याउ भनेर गोजीमा पनि राख्ने, यता पनि कोच्ने गराउने, लु जा भनेर ड्याम्म उहाँले लात्ताले हान्नुहुन्छ, गुइठे बनाइदिनुहुन्छ। त्यो भएको हुनाले सुदन किराँतीजी, अब मैले एक बारको जुनीमा मन्त्री बनिहालेँ, केन्द्रीय सदस्य बने, अब म भाग्य संयोग कर्म मिल्यो भने म योभन्दा माथि जाउँला, नभए यो पनि ठिकै छ भनेर आउनुभयो।
उहाँले गिटार पक्रेर गीत गाउन थाल्नुहुन्छ भन्नुभयो तपाईँले।
पद ताक्नु भएन भने चाहिँ उहाँले नखोजेको पद पनि पाउनुहुन्छ, पद ताक्नु हो भने चाहिँ खोजेको भन्दा निकै तल। फेरि हर्क साम्पाङ त यस्तो व्यक्ति हो कि यसो गरौँ, यसपटक मन्त्री भएकाले एउटा उदाहरणीय काम गरौँ, ओडामा उठ्दिउँ भन्नुभयो भने लो जा, बल्ल पर्यो निर्भया माकुरी जालैमा हुन्छ कि हुँदैन?
त्यो पनि हुन सक्छ, त्यो पनि हुन सक्छ।
माओवादी नछोडेको भए नेपाली कम्युनिस्ट पार्टी किन छोडे उहाँले?
एउटा अर्को प्रसङ्गमा मैले त
नछोडे भए राम्रो हुन्थ्यो। यद्यपि सुदन किराँती प्रतिभा भएको व्यक्ति हो र उहाँ एउटा लेभलको व्यक्ति हो, म त्यसमा मान्छु। ठिकै पढाइ लेखाइ कमै होला के होला, तर राजनीतिक अनुभव छ, दुःख गरेको, 3 चोटि जितेको मान्छे हो। अब उहाँ निस्वार्थ ढङ्गले जहाँ लागे पनि लाग्नु पर्यो।
अर्को प्रसङ्गमा मैले तपाईँलाई लिएर आएँ। गोपाल किराँतीजीले एउटा अन्तर्वार्तामा निकै घतलाग्दो विषय बोल्नु भएको छ। उहाँ पनि पूर्व मन्त्री होइन, उहाँले एउटा मतपत्र बदलियो वा मतपत्रको बारेमा जुन विगत फागुन 21 को निर्वाचनको बारेमा उहाँको एक खालको अभिव्यक्ति छ क्या। अब पूर्व मन्त्री जतिको मान्छेले बोलेका कुराहरूलाई अब हामीले पनि त हावादारी भनौँ भने कसरी भनौँ, उहाँसँग त्यो स्रोत कहाँबाट आयो, सूचनाहरू कहाँबाट प्राप्त गर्नुभयो, एक खालको अभिव्यक्ति उहाँले दिनुभएको छ क्या। पुण्य सर, के रहेछ यो अलिकति तपाईँ बताउन चाहनुहुन्छ हामीलाई?
अब हेर्नुहोस्, यो गोपाल किराँतीजी म माओवादी जनयुद्धमा हुँदा मेरो हार्दिकता नै थियो। उहाँलाई धेरैले जातिवादी भने के भने, तर उहाँ जतिको मार्क्सवादको गहिरो अध्ययन भएको व्यक्ति कमै छ। औपचारिक शिक्षा एसएलसी पनि छैन जस्तो लाग्छ, तर उहाँको त्यो सार्पनेस र मार्क्सवादको गहिरो अध्ययन देख्दा म पनि ताजुब हुन्छु। मैले यो स्पेस 4Kमा तातो बहसमा उहाँलाई अतिथि पनि बनाएको थिएँ। उहाँ संस्कृति मन्त्री बन्नुभयो, उहाँलाई राज्यको मसिनो सूचना छ। अब यसै पनि किराँतीको छोरोले झुट बोल्न सक्दैन। अब हिजो होइन फुर्काएको होइन के,
त्यसरी पनि नफुर्काउँ। अहिले त किराँती त नकिराती यहाँ सबै फटा त फटाइ छन् सर, फटालाई फटा भन्न सकौँ न।
त्यस्तो हुँदैन कि। अब जो मान्छे सज्जन छ त्यसलाई सज्जन भन्ने छाती पनि हामीलाई चाहियो, हामीसँग हुनु पर्यो नि त। मैले बुझेसम्म अशोक राई, गोपाल किराँती जस्ता मान्छेहरूदेखि हर्क साम्पाङ राईदेखि हाम्रो के अरे सुदन किराँती भनेको सार्प माइन्डेड व्यक्ति हो र गोपाल किराँतीले त्यत्तिकै यो कुरा भन्नुभएको छैन। योभन्दा अगाडि तपाईँलाई एउटा याद दिलाउँ, शेरबहादुर तामाङजीले मतपत्रको केमिकल जाँच हुनुपर्छ भन्नुभयो। अधिवक्ता विष्णु भट्टराईले मतपत्र 4 करोड छापियो, समानुपातिक र प्रत्यक्षतर्फ 2 करोड मतपत्र खपत भयो। अब जम्मा जम्मी चुनावमा खसेको मत भनेको 1 करोड 13 लाख समथिङ हो, त बाँकी 2 करोड मतपत्र कहाँ गयो खपत नभएको भनेर प्रश्न उठाइएको छ। निर्वाचन आयोग होइन त्यो सुन्नु न, त्यो यो गोपाल किराँतीको
होइन, व्यक्ति व्यक्तिले के भने कसो भने भनेर फेरि व्यक्तिको पछि लागेर त भएन नि पुण्य सर। तपाईँ जतिको मान्छेले यस्तो यो अलिकति हाइपोथेटिकल कुरा गरेर भएन क्या, फ्याक्टमा जाउँ न, फ्याक्टमा।
हाइपोथेटिकल होइन, फ्याक्टमै जाँदैछु म, कुनै फिक्सनमा जाँदै छैन। गोपाल किराँतीजीको तर्क कहाँ बलियो छ भन्ने पृष्ठभूमि मैले बाँधेको। अनि त्यसपछि एक ठाउँमा त 40-45% मतदान भएको र 90% मतगणना भयो, त्यहाँ 90% मत परेको त्यो खालको अवस्था आयो भनेर अहिले एकजना साथीले भन्दै हुनुहुन्थ्यो, मैले त्यो फ्याक्ट चेक गरेको छैन। त्यति मात्रै होइन, तपाईँको निर्वाचन आयोगले 7, 8, 9, 10, 11, 12, 1, 2, 3, 9 घन्टा फागुन 21 गते 9 घन्टाभित्र खसेको मत जम्मा 30% यानि कि 56.5 लाखको तथ्याङ्क देखाउँछ। 2 घन्टापछि 5:15मा उसको 5:10मा उसको सूचना जारी हुन्छ, जम्मा 1 करोड 13 लाख खस्यो भन्छ, 56.5 लाख मत चाहिँ त्यो, जबकि अन्तिम अन्तिमतिर मतदान गर्ने मान्छे पनि पातलो हुन्छ, त्यो 2 घन्टाभित्र 56.5 लाख 9 घन्टामा खस्न नसकेको मत 2 घन्टामा कसरी खस्यो?
यो त हार्वा गोरुको छेरुवा दाउ भन्छन् नि, त्यस्तै तर्क होला क्या सर।
म तथ्य दिँदैछु, होइन म तथ्य दिँदैछु।
हामी त्यही कुरालाई त्यही कुरामा किन अड्किने भन्ने,
गोपाल किराँतीले के भन्नु हो, सूत्र न्युजमा आएको छ, भिडियो हेर्नु होला। गोपाल किराँतीको, उहाँ नेपाली कम्युनिस्ट पार्टीको नेता पनि हुनुहुन्छ, गोपाल किराँतीको गम्भीर आरोप, 90 देखि 100 स्थानमा मतपेटिका साटियो, रासोपालाई धाँधली गरेर अपार मत दिइयो।
के भन्नुभएको रहेछ अलिकति देखाइदिनुहोस् हामी दर्शकहरूलाई।
ल हेर्नुहोस्, गोपाल किराँतीजीले सूत्र टिभीमा दिएको यो इन्टरभ्यू पनि हेर्नु होला, तपाईँहरूले जुम गरेर यसलाई खिच्नु होला।
हो, हजुर,
यसरी तथ्यहरू आएको छ। र इन्ट्रेस्टिङ कुरो के भने जुम्लाबाट मलाई कैयौँ मान्छेले फोन गरेर के भन्यो भने यसपटक नरेश भण्डारीजीको पक्षमा गुटुटु मत खस्यो, उहाँ एकदम इमान्दार, एकदमै राम्रो मान्छे, अर्थमन्त्री हुँदा उहाँले व्यापक विकास गर्नुभयो, बरु अरूले उहाँले गरे विकासको भिडियो अरूले खिचेर अरू हिरो बने, उहाँ धेरै असल, उहाँलाई व्यापक रूपमा मतदान पनि भयो तर त्यो देखिएन भन्छन्।
हो,
अब ऋषि धमलाकै कुरा गरौँ न, अस्ति उहाँको विचार फरक छ, फरक पार्टीबाट उठ्नुभयो। ऋषि धमलाले मलाई के भन्नुभयो, अब पुड्डेजी मैले जित्नै लागेको अवस्था थियो, हेर्नु त मेरो त मतै देखाइएन भन्नुभयो। रौतहट मेरो जिल्ला जोडिएको ठाउँ, त्यहाँका आफन्त इष्टमित्रलाई मैले सोद्धा के भन्यो भने जित्ने चाहिँ के कसो थाहा भएन, तर ऋषि धमलालाई चुत्थो पनि 5000 मत खसेको हामीलाई लाग्छ, हाम्रै फ्यामिलीबाट त्यत्रो मत गयो, कहाँ गयो त्यो मत भन्नुभयो।
तर होइन, त्यो ऋषि धमलाको केसमा चाहिँ मैले तपाईँलाई एउटा कुरा के भने नि, एउटा कुनै व्यक्तिले टाइकोट लगाएर उखु बोकेको तपाईँले देख्नु भएको छ, त्यो नाटक भयो क्या बढी उहाँको। त्यहाँको जे वस्तुस्थिति थियो त्यहाँ त्योसँग खेल्न नसकेर मान्छेले उहाँलाई ए जोकर है भनेर नपत्याएको पनि त हुनसक्ला नि।
ए सुन्नु ऋषि होइन, सुन्नु न, जोकर भन्दा त बरु खलनायक भन्दा त जोकर राम्रो हो नि, जोकरले हँसाउँछ, तपाईँलाई रुवाउँदैन। ऋषि धमलाले
टाइकोट लगाएर जुलेबी बेलिरहेको छ, त्यो त उल्का होइन भने।
छोड्नुहोस् अब ठिक छ, उनी त्यस्तै छन् त होइन। अब उनी हिमाल चढ्दा पनि एक जोर सुट लगाएर मात्रै जान्छन्, त्यो उनको कुरा हो होइन। रातो अनुहार लिएर जान्छन्, अब एकदम चरीचुच्चे च टाइपको नाक लिएर जता पनि रगड्छन्, त्यो उनको कुरा हो।
हो।
तपाईँलाई मैले भने ऋषि धमलाले सिंहदरबार जलाउने वा जलाउने स्क्रिप्ट लेखेनन्, ऋषि धमलाले मान्छेलाई मर्न पठाएनन्, ऋषि धमलाले सर्वोच्च जलाएनन्। कमसेकम ऋषि धमला टेलिभिजन हाउसमा बसे, ट्याउ ट्याउ गरे, मेहनत गरे। संसारमा सबभन्दा कम सुत्ने पत्रकार को भन्यो भने ऋषि धमलाको नाम आउला, सक्रियताको दोस्रो नाम ऋषि धमला।
हो हो।
यो खल्लीबल्लीहरू भन्दा त मने मने मिया बाख्रा मलाई भोट दिए, पाठा मलाई भोट दिए भन्नेहरू भन्दा त ऋषि धमला कता कता चेतनशील थिए। त्यहाँ मेरो दाईको सालोले जितेको छ फेरि गणेश पौडेलले होइन। अब उनी आफैले जित्छु कि जित्दिन थाहा थिएन। भनेपछि यस पटकको यो अकल्पनीय नतिजाको हिसाब किताब आफ्नै छ। खैर अब तपाईँलाई म भन्छु कि अहिलेको विशिष्ट परिस्थितिमा प्रचण्डजी, केपी शर्मा ओलीज्यू, इभन अब गगन थापाले काङ्ग्रेसलाई भाङ्ग्रेस बनाउनुको सजाय भोगे होइन, देउवाको आँसुले उनलाई पोल्यो, 2 महिना कुरेर नियमित महाधिवेशनमा जाने गरी चुनावमा होमिएको भए मजाले जित्थे।
उसले राजीनामै दिइसके भन्ने समाचार छ, छोडिदिउँ त्यो गगन थापाको विषयमा तपाईँहरूले किन छलफल हाम्रो समय खेर फाल्ने छँदैछ।
त्यो त नाटक हो कि म राजीनामा दिए जस्तो गर्छु, तपाईँ अस्वीकार गरे जस्तो गर्नुहोस् भने
मैले तपाईँलाई मेरो प्रसङ्गमा लिएर आएँ पुण्य सर, मैले तपाईँलाई मेरो प्रसङ्गमा लिएर आएँ। माओवादी केन्द्रको अवस्था वा माओवादी केन्द्र भन्ने त अहिले छैन होइन, अहिले नेकपा नेपाल कम्युनिस्ट पार्टी भन्ने छ। यसको यो कतै न कतै अहिले चाहिँ तपाईँको कुहिरोभित्रको काग जस्तै अवस्थामा देखिन्छ क्या नेकपा प्रचण्ड। के गर्ला नभए यिनीहरूले भन्नुहोस् त अलिकति।
हेर्नुहोस्, पछि एउटा कुरा मान्छेले 17,000को कथा हाल्छन्, के गर्छन्, ठिक छ, त्यो अब द्वन्द्व भयो, मान्छे मरे, पीडा भए होइन।
तपाईँ पनि त्यो द्वन्द्वकालमा हुनुहुन्थ्यो, 17,000मा कतिजना तपाईँको भागमा पर्छन् हौ?
म त फट्याङ्ग्रा पनि नमारे मान्छे हुँ, म अहिंसावादी हुँ, मेरो मतभेद छ त्यसमा, हिंसा गर्नु हुँदैन भन्ने हो।
अह अह अह
खैर अब महाभारत युद्ध भयो, के भयो, जनयुद्ध भयो, त्यो छोडिदिनुहोस्।
अह
तर प्रचण्ड यस्तो व्यक्ति हो, संसारमा जहाँ पनि जनयुद्ध भएका छन् ती रोकिएका छैनन्। कि त त्यसलाई पुरै दमन गरेर सखाप गर्नु पर्यो, नभए साना साना स्केलमा भने पनि ती युद्धहरू रोकिँदैनन्।
अह
फिलिपिन्समा हेर्नुहोस्, न्यू पिपल्स आर्मीको कुरा हेर्नुहोस्, भारतमा तपाईँको माओइस्ट सेन्टरको कुरा हेर्नुहोस्, उनीहरू रोकिएका छैनन्। तर प्रचण्डको कमान्ड कन्ट्रोलले यसरी शान्तिको परेवा उड्यो कि द्वन्द्वका कुनै चिलगिद्धहरू आकाशमा 63 सालपछि उडेनन्। होला अरूले युद्ध गरे, ध्वंस गरे, फेरि तिनीहरू पनि शान्तिमै आए, तर प्रचण्ड चाहिँ शान्तिको प्रतीक पनि हुन् भनेर हामीले बुझ्नुपर्छ। र प्रचण्डजीको हुर्मत भनेको गणतन्त्रको हुर्मत हो, केपी शर्मा ओलीज्यूको हुर्मत भनेको चाहिँ लोकतन्त्रको र राष्ट्रियताको हुर्मत हो। त्यसकारण मलाई लाग्छ फेरि नयाँ कम्युनिस्ट पार्टी जन्माउने गरी
जेनजीले एउटा पुस्ताले केपी ओली र प्रचण्डलाई देशद्रोही बनाइसके, तपाईँ फेरि राष्ट्रवादी भन्दै हुनुहुन्छ, के भइरहेछ यो कुरा अलिक मिलेन, जोड घटाउ मिलेन सर।
कसरी देशद्रोही हुन्छ? तपाईँको जसले लोकतन्त्रको लागि रगत आँसु पसिना चुहायो, जसले कालापानी लिपुलेख लिम्पियाधुराको नक्सा ल्याए, यी दुई नेता द्वयलाई घृणा गर्न मिल्छ?
अह
तपाईँको एउटा कुरा के छ भने म तपाईँलाई भन्छु, हरेक मान्छे जन्मिँदा बालक हुन्छ, एउटा उमेरमा पुगेपछि युवा हुन्छ, पछि ऊ वृद्ध हुन्छ, को हुँदैन, सबै मान्छेको नियति त्यही हो।
हजुर हो
त्यसकारण तपाईँलाई एउटा लोककथा सम्झना गराउँछु। एकजना बाबुले बुवालाई सोधेछ, बुवा यो डोको बोकेर तपाईँ कहाँ जाँदै हुनुहुन्छ? हजुरबालाई डोकोमा राख्नु भएको छ भन्दा, बाबु तेरो हजुरबाको दिशा पिसाब ओछ्यानमै भयो, साह्रै दुःख पाइयो, उतै खोलामा लगेर फ्याँकिदिनु पर्यो भनेछन्। बुवा त्यो डोको चाहिँ ल्याउनु है। किन बाबु? त्यो डोकोमा तपाईँलाई पछि मैले बोकेर फ्याँक्नु परेन भनेछ।
हो
ओहो, जुन बाघले अरूलाई खान्छ त्यो बाघले मलाई पनि खान्छ। मुगल सम्राट जसले पहिलो जेल अरूलाई हाल्नको निम्ति बनाए संसारमा, त्यही जेलमा उनको जीवन अन्त्य भएको थियो।
हो।
त्यसैले मलाई जहाँसम्म लाग्छ प्रचण्डप्रति कृतज्ञ हुनुको केही अर्थ छैन। ल अब एउटा कुरो म तपाईँलाई भन्छु, आज बालेन शाह अथवा यो जति पनि नेतृत्व छ, केपी शर्मा ओलीज्यू प्रचण्डहरूले दुःख गरेको हुनाले यो अवस्था आइपुगेको हो नि त।
हो, यसमा त उहाँलाई क्रेडिट दिउँ।
ठिक छ, इतिहासमा उहाँहरूले रिटायरमेन्ट लिने टाइम होला, रिटायरमेन्ट लिनु होला, के गर्नु होला, तर कृतज्ञ चाहिँ हुन मिल्दैन क्या।
ओके, अन्तिममा छौँ है हामी, समय पनि गइसकेको छ। मैले तपाईँलाई एउटा प्रश्न गरेँ, हर्क साम्पाङको टिम अहिले दार्चुलामा त्यो तुइन विस्थापित गर्नको लागि चाहिँ उहाँहरू सम्भाव्यता अध्ययन गरिरहनु भएको छ। तपाईँको चक्षुले के देख्छ यो कुरा? इस्टर्न हो, त्यहाँ गर्नु पर्थ्यो, त्यहाँका मानिसहरूले फरक तरिकाले पनि व्याख्या गरेको सुनिन्छ, त्यहाँका स्थानीय नेताहरूले फरक तरिकाले गरेको कुरा गरेको सुनिन्छ, कसै कसैले त यो त भारतको जमिनको भएको कारणले हामीले गर्न सकेनौँ सम्मको अभिव्यक्ति दिएका छन्। तपाईँ के मान्नुहुन्छ?
होइन, त्यो एकदमै गलत कुरा हो। हर्क साम्पाङज्यूले जसरी रासपाले टुलिप होटलमा, बिचौलियाको होटल, एक कप चिया नखानु बिचौलियाको भनेको 55 लाख खर्च गरेर दुई रातमा पैसा सर्वनाश, पैसा फ्याँको तमासा देख्यो।
हो,
टुलिप होटलमा गएर उनीहरूले गोष्ठी गरे, तर लगभग त्योभन्दा कम पैसाले तुइन विस्थापित गरेर मानवीय हिसाबले हर्क साम्पाङज्यूले त्यहाँ झोलुङ्गे पुल बनाउनु हुने भयो।
हो,
हेर्नु त पूर्वमा उदाएको ताराको सूर्यको प्रकाश त्यहाँ पनि फिजियो नि त। आज मान्छे त्यहाँ भावुक भइरहेका छन्, वाह क्या बात, स्याबास भन्नुपर्छ।
हो,
यो एउटा राष्ट्रियताको अभियान पनि हो, किनभने दार्चुला त्यही जिल्ला हो जहाँ कालापानी लिपुलेख लिम्पियाधुराको इतिहास जोडिन्छ। त्यसकारण उहाँबाट हामीले सिक्नुपर्छ। अनि अर्को कुरो म तपाईँलाई भन्छु कि वास्तवमै भन्ने हो भने प्रतिपक्ष कस्तो हुनुपर्छ भन्ने कुरो चाहिँ अब परिपक्व पुरानो पुस्ताको प्रतिपक्षको रूपमा प्रचण्डजी, केपी शर्मा ओलीज्यू र नयाँ पुस्ताको सशक्त दरखरो प्रतिपक्षको रूपमा हर्क साम्पाङज्यू एक ठाउँमा उभिएर स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गत अमेरिकी सेना नेपालमा छिराउने, नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलता ध्वस्त पार्ने, नेपाललाई एसपीपीको सुरुङमा, इन्डो पेसिफिक स्ट्राटेजीको सुरुङमा छिराउने अभियान विरुद्ध हामी जानुपर्छ। तपाईँलाई मैले यति भनौँ न, जस्तो जनतारूपी भगवानले साथ दिएपछि धाँधलीलाई पनि रोक्न सक्छन् भन्ने उदाहरण सल्यानमा रमेश मल्लले पेश गर्नुभयो।
हो,
रोक्न सक्यो रमेश मल्लको बेगलाई, तर सोझा लेखनाथ नेउपानेलाई त ठहरै बनाए। तपाईँलाई म भन्छु, कस्ता कस्ता राम्रा मान्छेहरू थिए नि एमाले दिएको उम्मेदवारहरू।
हो,
भक्तपुरमा महेश बस्नेतजी त्यो खत्री केटोले हराउन सक्ने प्रतिभा हो, कत्रो विकास गरेको छ उहाँले।
हो, हो।
केपी शर्मा ओलीज्यूले झापामा हार्नुपर्ने हो। कसो रुकुम त उत्तर कोरिया जस्तो, रुकुम त उत्तर कोरिया जस्तो थियो, प्रचण्डजीलाई छेक्न सकेनन् हो।
तर हारे, जनताले हराएपछि हार्नुपर्ने रहेछ। हो।
होइन, जनता होइन, यहाँ धेरै कुरा छ, गोपाल किराँतीको कुरामै जानुपर्छ तपाईँ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, अब जस्तो भनौँ न, तपाईँले होल नेपालको अध्ययन गर्दाखेरि यो पटक रासोपालाई दुई तिहाई नै ल्याउने गरी लेखनाथ नेउपानेजीले त कान्तिपुरसँगै भन्नुभयो सेनाको उम्मेदवार हो बालेन शाहजी भन्नुभयो, भनेपछि खालि उहाँ विदेशी कूटनीतिज्ञ सेनासँग लयपय गर्नुभयो। र अहिले जसरी दुई तिहाई लगभग रासोपालाई दिलाउनुको कारण नेपालको संविधानमा एउटा प्रावधान छ, त्यो राम्रै पनि हो, कुनै पनि सन्धि सम्झौताहरू क्याबिनेटको जसकलाबाट छिराउन पाइँदैन, त्यसलाई संसदको 2/3 मेजोरिटीले इन्डोर्स गर्नुपर्छ, त्यसलाई दुई तिहाईले पास गर्नुपर्छ भन्ने बित्तिकै एसपिपीको अथवा त्यही लेभलको इन्डो पेसिफिक स्ट्राटेजीवाला प्रस्ताव पास गर्न, रणनीतिक सुरक्षा साझेदारी गर्न पनि त दुई तिहाई चाहिएला नि। उहाँ हर्क साम्पाङज्यूले भनेको कुरा कति राम्रो छ, त्यहाँ जानु त तपाईँ सहकारी पीडितलाई खबरदार, राज्य कोषबाट एक रुपियाँ पनि दिन पाइँदैन, खबरदार, ठलहरू अपराधीहरूबाट।
हो। उहाँले अर्को पनि भन्नुभएको छ, अब अस्पताल होइन पार्क भन्ने उहाँले
होइन, त्यो विषयमा आउँछु म। अर्ब 35 अर्ब सहकारी पीडितहरू को पैसा डुबेको छ, त्यो सहकारी पीडितलाई 100 दिनभित्र भनेर उहाँले घाँटीका नसा फुलाएर भन्नुभएको छ नि, 100 दिनभित्र हामीले तिरेको ट्याक्सबाट होइन, त्यही अपराधी त्यही भ्रष्टहरूको 3 पुस्ते जाय जेठाबाट असुल उपर गर्नुपर्छ।
हो।
इन्डियन ओइल कर्पोरेसनले एक सुको भाउ बढाएको छैन, तेलको भाउ हेर्नुहोस् है, भारतले मागे जति आपूर्ति गरिदिएको छ इन्डियन ओइल कर्पोरेसनले नेपाल ओइल कर्पोरेसनलाई, नेपाल ओइल निगमलाई।
हो।
यहाँ कृत्रिम अभाव छ, 15 रुपियाँ भाउ किन बढाएको, 1 रुपियाँ भारतमा बढाएको छैन।
हो।
अब यहाँ हेर्नुहोस्, कहाँ कहाँबाट आन्दोलनकारी स्पोन्सर हुन्छन्?
हो।
त्यो हेमराज थापाले किन नबोलेको, ज्ञानेन्द्र शाहले किन नबोलेको? हामी त बोलिरहेछौँ। भाउ बढेकोमा अहिले सबै किन चुप छन् क्या?
चुनावको खर्च निकाल्नलाई होला, जनतालाई लुट्नलाई होला।
हो, चुनावको खर्च निकाल्न अहिले हेर्नु महँगी आकाशिएको छ, बोरा चामल बोराको कुन चाहिँ पर्यो।
अब मैले तपाईँलाई अन्तिमतिर सुन्नुहोस् है।
अनि उहाँले पार्कको कुरा गर्नुभयो नि, म यो भन्छु, उहाँले भनेको के हो भने prevention is better than care भन्छ नि।
अह अह अह
तपाईँले हस्पिटल बनाएर औषधिमा खर्च गर्नु सट्टा तपाईँले एउटा काम गरिदिनुहोस् न,
अह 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 छोडिदिनुहोस्, यता यता फोकस गर्नुहोस् त।
एउटा काम गरिदिनुहोस् न। या कस्तो छ भने मान्छेभन्दा खराब बाँदर, बाँदरभन्दा खराब मान्छे कहिले प्रतिस्पर्धा चल्छ क्या।
अह
एउटा काम तपाईँले गरिदिनुहोस् त। तपाईँले के गर्नुहोस् भने खेल मैदान बनाएपछि हेल्दी हुन्छ मान्छे, पसिना बगाउँछ, भनेपछि देशको पनि विकास हुन्छ, खेलको पनि विकास हुन्छ।
अह अह अह
अनि अर्को कुरो पार्क भनेको पर्यटकीय त्यो स्थल हो जहाँबाट प्राकृतिक सौन्दर्य मुखरित हुन्छ।
अह अह
त्यहाँ मान्छेले टिकट काटेर स्थानीय सरकार वा प्रदेश सरकार वा सङ्घीय सरकारलाई कर तिर्छन् र देश विकास हुन्छ। अनि वनस्पति फस्टाउँछ, प्राणीहरू त्यहाँ भएका प्राणीहरू अथवा चराचुरुङ्गीको लागि पनि राम्रो सेल्टर र आवास र खाइखोराकी हुन्छ भनेर उहाँले त्यो गर्नुभयो। अर्को कुरो हस्पिटल कहाँ छैन, पाइलामा छ। उही रवि लामिछानेले 22 करोड रुपियाँ उठाएर जम्मा 4-5 करोडमा त्यो राजकोट हस्पिटल बनाए जस्तो। खोइ त त्यो हस्पिटलको अवस्था के छ?
अह
देशव्यापी रूपमा नयाँ ठेक्का लगाउने, हस्पिटल बनाउने, अनि त्यहाँ तपाईँको औषधि छैन, स्वास्थ्य उपकरण छैन, केही पनि छैन। उहाँले भन्न खोज्नु भएको बनिरहेको हस्पिटलकै स्तर उन्नति गरौँ, औषधि पुऱ्याउँ, इक्विपमेन्ट पुऱ्याउँ, राम्रो गरौँ। हामीलाई थप हस्पिटल बनाउनु पर्छ भने सही योजनाका साथ बनाउँ। कमसेकम शिक्षा र स्वास्थ्य मौलिक हक हो संविधानले दिएको, त्यसलाई संविधानमा मात्रै होइन व्यवहारमा पनि कार्यान्वयन गरौँ र शिक्षा र स्वास्थ्यलाई निःशुल्क गर्नेतर्फ जाउँ, समाजवादीकरण गरौँ। तर अहिले भएका हस्पिटलहरू वा सामुदायिक विद्यालयको स्तर उन्नति गरौँ। थप हस्पिटल भनेको माफियागिरीको चङ्गुलमा फस्न सक्छ, बरु पार्कहरू बनाउँ। यो बुझ्न धेरै रणनीतिक बुद्धि चाहिन्छ भन्नुभएको छ। अर्को कुरो, यो राज्य पुरै विभेदकारी छ।
हस् सर, हस्। अह
अन्तिममा तपाईँलाई म भन्छु, त्यो हर्क साम्पाङज्यू अनि त्यसपछि अहिले केपी शर्मा प्रचण्डज्यूलाई पनि त्यो लागू हुन्छ।
अह अह
अनि बालन शाहलाई चाहिँ जेड ग्रेडको सेक्युरिटी दिएको थियो।
अह
अनि त्रेतायुगको कैकेयीले भरतलाई आफ्नो पुत्र सम्झिएर पुत्र आफ्नै जन्माएको सन्तान उनलाई सत्ता दिइन्, रामचन्द्रलाई वनवास खेदिन्। त्यसै गरी कसैलाई काखा कसैलाई पाखा गर्न मिल्छ। सेवा सुविधा सेक्युरिटी दिने हो भने सबै विपक्षलाई पनि दिनु पर्यो, होइन भने यी सत्ताधारी रवि लामिछाने बालेन शाह जहाँ उभिन्छन् त्यहाँ गाडी घोडा कारगेट सुविधा किन किन यो विभेद भनेर उहाँले प्रश्न उठाउनु भएको छ।
हस् हस् सर, यो महत्त्वपूर्ण समय र संवादको लागि समय गइसकेको छ।
ठिक छ, thank you so much, thank you.
धन्यवाद सर, नमस्कार।